बालेन शाह जस्तो यस्तो दुई चारजना अझै हुनुपर्छ। जति कि तपाईँको अहिले बालेन शाहले काठमाडौँ मात्रै भइरहेछ, तपाईँको भक्तपुर ललितपुर जिल्लामा पनि बालेन शाह हुनुपर्छ क्या, देशैभरि हुनु पर्यो।
देशैभरि हुनु पर्यो, बाहिर पनि।
यो त एउटा यो त के भने एउटा नमुना हो।
काहीँ काहीँ मिचेर घर बनाएको संरचना देख्दाखेरि के भएको होला जस्तो त हामीलाई लागिरहेको थियो। तर जनघनत्व बढ्दै जाँदा, जनता सचेत हुँदै जाँदाखेरि यो खोला किनारको बाटो खोल्नुपर्छ, आवागमन सहिलो बनाउनुपर्छ भन्ने आवाज सबै जनताकै लागि भनिएको कुराहरू हुन्।
अहिले बाटो खोलिदियो, बाटो खोलिदिएपछि त हामीलाई पनि सजिलो। यहाँ स्थानीय जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई पनि, किनभने एक राउन्ड घुमेर आउनु परेन।
यो बाटो धेरै ओभर क्राउडेड छ, निकास थिएन। अब यताबाट कमसेकम एम्बुलेन्सहरू दमकलहरू आउन सक्ला भन्ने आश पनि भयो अनि घुमाउनु ओर्नु नि पाउने भयो।
हजुर
बाटो भन्ने चिज कस्तो हुन्छ भने तपाईँको हाम्रो एउटा व्यक्तिगतले मात्रै होइन, एउटा के भने हुन त अब हाम्रो कम्पनीको जग्गा त गयो, तर गए अनुसार तपाईँको एउटा के छ भन्दाखेरि एउटा पञ्चकन्या ग्रुपले विकास गर्न भनेपछि कहिले पनि पछि हट्दैन।
हजुर हजुर।
यो चाहिँ हामी छोडिदियो, अहिले लगभग 2.5 रुपियाँ पनि जग्गा गयो होइन।
यत्रो जग्गा छोडिदियो झन्डै 2.5 रोपनी कति, अनि त
तर त्यसमा के भने विकास गर्न भने कुनै पनि पछि हट्दैन। र तपाईँको एउटा के छ भनेदेखि हामीले जग्गा कम्पनीको जग्गा छोड्ने बित्तिकै तपाईँको दायाँ बायाँ होइन, ऋण न्यु रोडको छेउमा भयो होइन, सबै कुराको उयो फेसिलिटी गर्दाखेरि तपाईँको यहाँको स्थानीय बासिन्दा पनि सजिलो भयो नि। किन उहाँहरूलाई हामीले पनि पहिला कति दुःख पाएको थियौँ, गाडी यहाँ राखेर हामी एक राउन्ड घुमाएर चाहिँ सामान अनलोड गर्नु पर्थ्यो। अहिले बाटो खोलिदियो, बाटो खोलिदिएपछि त हामीलाई पनि सजिलो। यहाँ स्थानीय जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई पनि, किनभने एक राउन्ड घुमेर आउनु परेन, सर्टकट बाटो भयो। यो विकास गर्न त राम्रो कुरो हो होइन। तर के भने पञ्चकन्या
अब त धेरै छैन, 2-2.5 वर्ष कति छ सुमन श्रेष्ठ वडा अध्यक्षदेखि बालेन शाहको कार्यकाल होइन?
हजुर
बालेन शाह जसरी अहिले चर्चामा आउनुभएको छ, उहाँको कार्यकाल अब 2.5 वर्ष जति छ होइन?
हजुर हजुर
त्यो अवधिमा यो काम गर्नु होला त? पिच बाटो आउला तपाईँलाई लाग्छ?
आउन सक्नु पर्यो सर।
के भन्नुहुन्छ उहाँ?
विकास गर्नको लागि त तत्पर हुनु पऱ्यो नि त। जब कि तपाईँको पहिला कसैले जग्गा दिएको थिएन, बाटो थिएन भनेदेखि अहिले त बाटो खुल्यो नि त, विकास गर्ने बाटो त खुल्यो नि त। उहाँहरूलाई यदि अर्को पनि फेरि हामीले चुनाव जित्नुपर्छ र हामीले यही जनता चाहिन्छ भने उहाँहरूले विकास गर्नु पऱ्यो। त्यसमा भने के कसैले केही भन्नु छैन। जतै उहाँहरूले जतै जनतालाई खुसी पार्न सक्नुहुन्छ त्यति उहाँहरूले पाउने त हो।
अब अहिले जसरी केही गरेका छन् त बालेन शाहले परिवर्तन पहिलेको भन्दा?
बालेन शाह जस्तो यस्तो दुई चारजना अझै हुनुपर्छ। जति कि तपाईँको अहिले बालेन शाहले काठमाडौँ मात्रै भइरहेछ, तपाईँको भक्तपुर ललितपुर जिल्लामा पनि बालेन शाह हुनुपर्छ क्या, देशैभरि हुनु पर्यो।
देशैभरि हुनु पर्यो, बाहिर पनि
यो त एउटा यो त के भने एउटा नमुना हो। यो नेपालभरि चाहिँ बालेन शाह जस्तो मान्छे चाहिँ यो 14 अञ्चल 75 77 जिल्लामा चाहिँ बालेन चाहिने नै हो।
चाहिएकै हो
र त्यस भएकोले गर्दाखेरि एउटा म पञ्चकन्या ग्रुपको हिसाबले नाताले के भन्छु भनेदेखि हाम्रो पञ्चकन्या ग्रुपले मात्रै जग्गा गयो होइन, सबैलाई बाटो चाहिन्छ, सबैलाई विकास गर्नुपर्छ। त्यसमा के भने पञ्चकन्या ग्रुप कहिले पनि तपाईँको पछि हट्दैन र विकास गर्नको लागि जहिले पनि एक कदम अगाडि हुन्छ।
एकदम। हस्, thank you, धन्यवाद।
Welcome.
नमस्कार, मेरो नवीन अधिकारी।
तपाईँको शुभ नाम? नवीन अधिकारी।
हजुर,
जस्तो अहिले अब तपाईँले दृश्यमा नि देखिराख्नु भएको छ, हेरी पनि राख्नु भएको छ के भएको रहेछ भनेर। काठमाडौँ महानगरपालिकाको डोजर चलिरहेको छ, कोरिडोर खोल्दैछ, बल्खु खोला कोरिडोर खोल्दैछ, यसलाई कसरी हेर्नु भएको छ?
अनि यो खोला छेउछेउमा चाहिँ त खोलाको मापदण्ड छोडेर थायी संरचना बनाउनु पर्ने भन्ने त पहिलादेखिकै नियम हो, सुनेको पनि हामीले हो। तर काहीँ काहीँ मिचेर घर बनाएको संरचना देख्दाखेरि के भएको होला जस्तो त हामीलाई लागिरहेको थियो। तर जनघनत्व बढ्दै जाँदा, जनता सचेत हुँदै जाँदाखेरि यो खोला किनारको बाटो खोल्नुपर्छ, आवागमन सहिलो बनाउनुपर्छ भन्ने आवाज सबै जनताकै लागि भनिएको कुराहरू हुन्। त्यो हुँदाखेरि अहिले गर्न खोजेको कार्यक्रम चाहिँ मेरो दृष्टिकोणमा चाहिँ मलाई राम्रो लाग्छ। यो चाहिँ गर्नु नै पर्छ। अब त्यो गर्दाखेरि कहाँ कमसेकम क्षति पुग्छ त्यो हेर्ने चाहिँ महानगरको पनि एउटा मानवीय पक्ष, सामाजिक पक्ष चाहिँ हुन आउला। तर नियमसँग तरिकाले, कानुन तरिकाले बाटो चाहिँ खोल्नुपर्छ, खोलेको राम्रो हो।
भनेको काठमाडौँ महानगरपालिकाले जुन हिसाबले अगाडि बढिरहेका छन् जनताको सहजताको लागि ठिक छ भनेर हामी मूल्याङ्कन गर्न सक्ने आधार छ।
सकिन्छ, सकिन्छ, सकिन्छ। यो त हिजोभन्दा आज, आजभन्दा भोलि यो आवश्यकता त बढ्दै बढ्दै जान्छ, यो गर्नै पर्छ, यो गर्नुपर्ने कामै हो।
जस्तो जति पनि खोला कोरिडोर खुलेका छन् हामीले देखेका छौँ, धोबी खोला लगायतका खोलाहरूमा कोरिडोर खुलेकाहरूमा ट्राफिक जामदेखि लिएर अन्य व्यवस्थापनमा पनि सहज भएको हामीले देखेका छौँ। जस्तो महानगरले अहिले भयो, अहिले बल्खु भयो, कपन भयो, यी खोला कोरिडोरहरू पनि खोल्ने लक्ष्यको साथ अगाडि बढिरहँदाखेरि वर्षौँदेखि अलपत्र भएको यो बल्खु खोला कोरिडोर खुलिरहँदाखेरि यसकै वरिपरि बस्ने तपाईँहरूलाई चाहिँ राहत कि आहत?
होइन, त्यो आहत त भन्नै हुँदैन, राहतै हो। किनभने यो चक्रपथको बाटोबाट जति पनि चाप, गाडीको चाप छ, मान्छेको आवागमनको चाप छ, त्यो त बाँडिन्छ नि। खोलाको किनार भएर पनि गाडीहरू आउजाउ गर्न सक्छन्, मान्छे पनि आउजाउ गर्न सक्छन्। त्यो हुँदाखेरि जति जनतालाई बाटो आगा हिँड्नलाई आवागमनमा चाहिँ सहज हुन्छ, त्यो त सबैको लागि हो। त्यो राहतै को हुने हो, आहत हुने त यसलाई सम्झनु हुँदैन।
जस्तो यही खोला अब हेरिरहँदाखेरि सहज देखिन्छ, ए काठमाडौँ महानगरपालिकाले अथवा यसको नेतृत्व गर्ने बालेन शाहले एउटा डोजर ल्याए चलाए र यो खुल्यो भन्ने देखिन्छ। तर यसमा उनले भएका बाधा व्यवधानहरू जस्तो योभन्दा अगाडिका बाटोमा पर्ने भाटभटेनी मिनबहादुर गुरुङ आफै आएर उफ्रिनु भयो, स्टन गरे बालेन शाहले, हामीलाई भनेको भए हामी गर्थ्यौँ भन्ने कुराहरू गरे, पञ्चकन्याको वाल भत्कियो, अगाडि जाँदाखेरि पुरानो एमाले मुख्यालय कार्यालय पनि छ, त्यहाँ पनि डोजर चल्दैछ भनेको बाधा व्यवधानलाई चिर्दै अगाडि बढ्ने बालेन शाहको नेतृत्व चाहिँ कस्तो लाग्छ?
होइन, त्यो एकदम राम्रो छ। किनभने पहिला परापूर्वकालदेखि एउटा सत्ता अथवा शक्ति अथवा आफै आफूले बडोपन सम्झने, म शक्तिशाली भन्ने सम्झने यस्ता निकायहरूबाट चाहिँ खोलाको छेउमा अतिक्रमण भएर बनेका संरचनाहरू त हामीले देखेकै हो। तिनीहरूलाई एक दिन हटाउनै पर्थ्यो। त्यो हटाउने चाहिँ के सवालमा भन्दा जनताकै लागि सुगम होस् भन्नको लागि हटाउन खोजिएको हो। यसले चाहिँ नि वातावरण प्रदूषणमा पनि सफालाई पनि मद्दत गर्छ। किन भन्दा जब खोलाको छेउमा बाटो छैन, आवाज जावत छैन भने मान्छेले त्यहाँ ल्याएर अनावश्यक खालका फोहोरहरू फालिदिने, अनि यो लागु औषध जस्ता दुर्व्यसनीहरूको पनि लुक्ने ठाउँहरू त्यहाँ अखडा हुने, मान्छेलाई अलिकति छेउ परेर हिँड्दाखेरि पनि डर लाग्ने अवस्था हुन्थ्यो भने बाटो खोलिसकेपछि एकातिर मान्छेलाई आउजाउ गर्नलाई सजिलो हुने, गाडीको चाप कम हुने, अनि त्यस्ता दुर्व्यसनीहरू, चोरी डकैती फटा काम गर्नेहरू को पनि अब कम हुने, मिनिमाइज हुँदै जाने हुँदाखेरि यो त एकदमै राम्रो लाग्छ। यो गर्नु नै पर्छ। बालेन शाह मात्रै नभइकन आज बालेन शाह आउनुभयो, भोलि अर्को कोही हुनुहोला। यो काम चाहिँ नगरपालिकाले गर्नैपर्छ। यो महानगरमा मात्रै यो दायित्व सीमित नरहोस्। म त के भन्न चाहन्छु भने यो वरिपरिका रहेका अरू नगरपालिकाहरूले पनि आफू आफ्नो घर गाउँ समाजमा रहेका बाटालाई सफा गर्ने, ठुलो बनाउने, जहाँ जहाँ गल्ली छन् यस्ता दुर्व्यसनीहरूको अखडा छ त्यहाँ चाहिँ नि ठुलो बनाउने काम नगरपालिकाले पनि गरोस् भन्न चाहन्छु। जस्तो कि अहिले म यहाँ बसेर बोल्दैछु, मेरै घरको छेउमा किर्तिपुरको वडा नम्बर 1 पर्छ, पुरानो हिकास कलेजदेखि माथिपट्टि किर्तिपुर जाने बाटो, त्यो धेरै वर्ष अगाडिदेखिको नक्सामा भएको 3 फिटको बाटो, त्यो बाटोमा एकातिर चाहिँ नि ट्रान्सपोर्ट कम्पनी छ, त्यो थाहा भन्ने सरकारी एउटा होइन ट्रान्सपोर्ट कम्पनी छ प्राइभेट, त्यसले चाहिँ नि ठुलो वाल लगाएको छ।
सरकारी निकाय
त्यसको अर्कोपट्टि पनि वाल लगाइदिएको, 3 फिटको बाटोमा दुवैतिर अग्लो अग्लो वाल लगाइदिएपछि अहिले पनि त्यहाँ हेर्न जाउँ, त्यहाँ सिरिन्जहरू फालेको, मान्छेहरू लुकेर बसेको, दुईजना तिनजनाहरू चाहिँ गाँजा आदि इत्यादि के के तानेको देखिन्छ र त्यो मान्छे हिँड्न पनि त्यहाँ डरमर्दो छ। यस्ता यस्ता ठाउँ पहिचान गरेर यी नगरपालिकाले पनि आफ्नो एरियाका चाहिँ साँगुरा बाटाहरूलाई चाहिँ कसरी हुन्छ सुरक्षित बनाउने, ठुलो बनाउनेतिर लागोस्, बालेन शाहबाट यो कामहरू सिकोस् भन्ने चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु।